आँपको कलमी गर्दा माथिपट्टिको जुन सियोन छ त्यसलाई चाहिँ कसरी रोज्ने त? सर्वप्रथम त सियोनलाई रोज्दाखेरि हामीले जुन हाम्रो आँप फलिरहेको आँप छ त्यसबाट चाहिँ त्यसको हाँगा लिनुपर्ने हुन्छ र हाँगा चाहिँ एकदम स्वस्थ हुनुपर्ने हुन्छ। हाँगा चाहिँ 1 वर्ष पुरानो हुनुपर्ने हुन्छ र हाँगामा चाहिँ कुनै रोग नलागेको, किरा नलागेको अथवा कुनै शत्रु जीवहरू नलागेको, जस्तै मिलीबगहरू होइन, म्याङ्गो परोटु नआएको हुनुपर्छ। र साथै हाँगा रोज्दाखेरि चाहिँ जुन हाँगा छ हाँगामा चाहिँ टुसा चाहिँ हुनुपर्ने हुन्छ। टुसा उम्रिन लागेको देख्न सक्नुहुन्छ, त्यहाँनिर टुसा निस्किन निस्किन लागेको जस्तो चाहिँ हाँगाहरू तपाईँले रोज्नुपर्ने हुन्छ। त्यसरी रोज्दाखेरि चाहिँ तपाईँहरूको कलमी गरेपछि छिट्टै चाहिँ टुसा उम्रिने हुन्छ र छिट्टै चाहिँ कलमी चाहिँ सक्सेसफुल हुने सम्भावना एकदमै बढी हुन्छ। र यसरी चाहिँ एकदमै राम्रो र एकदमै राम्रो क्वालिटीको, स्वस्थ क्वालिटीको चाहिँ 1 वर्ष पुरानो चाहिँ आँपको हाँगाहरू चाहिँ रोजिसकेपछि जुन हामीले कलमी गरेको बिरुवा हुन्छ त्यो पनि एकदमै स्वस्थ हुन्छ र पछि 1 वर्षपछि फल दिन सुरु गर्छ र साथै पछि भविष्यमा एकदमै मजाले फल्ने हुन्छ र एकदमै मजाले हामीले आम्दानीहरू लिन सक्छौँ।